नमस्कार, पोर्तुगिस भाषाको आजको नयाँ अङ्कमा तपाई सबैलाई म स्वागत गर्न चाहन्छु। आजको कक्षामा चाहिँ मैले पोर्तुगिस भाषामा फ्युचर टेन्स अर्थात् भविष्यकाललाई कसरी लेखिन्छ र बोलिन्छ भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोहरू नियमित रूपमा आउन नसकेकोमा यहाँहरू समक्ष धेरै माफी चाहन्छु। साथै आगामी दिनमा पनि भिडियोहरू नियमित आउनेछन् भन्ने पनि एकपटक विश्वास दिलाउन चाहन्छु। त सुरु गरौँ ढिलो नगरिकन आजको कक्षा पोर्तुगिस भाषामा फ्युचर टेन्सलाई कसरी लेखिन्छ भन्ने बारेमा चर्चा गरेर। हुन त मैले अघिल्लो केही भिडियोहरूमा फ्युचर टेन्सबारे पनि मैले भिडियो बनाएको छु। फ्युचर टेन्स चाहिँ पोर्तुगिस भाषामा खासै धेरै प्रयोगमा आउँदैन। विशेष गरेर यो चाहिँ वर्तमान कालमै प्रयोग गरेर धेरै किसिमको चाहिँ वाक्यहरू चाहिँ भविष्यकालका वाक्यहरू चाहिँ वर्तमान कालमा नै लेखिन्छ र बोल्ने गरिन्छ। तथापि प्रयोगमा आउँदै नआउने भन्ने चाहिँ होइन, प्रयोगमा आउँछ। विशेष गरेर यो चाहिँ दुई किसिमले चाहिँ भविष्यकालको प्रयोग हुन्छ पोर्तुगिस भाषामा। त्यो पहिलो किसिमको चाहिँ मैले अघिल्लो भिडियोमै बनाइसकेको छु। भिडियोलाई चाहिँ यसरी पनि पोर्तुगिस भाषामा चाहिँ भविष्यकाललाई लेखिन्छ भनेर मैले बनाइसकेको छु। त्यो भिडियो हेर्न यो लिङ्कमा मैले छोडिदिएको छु, तपाईँले यो लिङ्कमा गएर क्लिक गरेर हेर्न सक्नुहुनेछ। भने आज चाहिँ मैले यसको दोस्रो भाग, त्यो पहिलो किसिमको नभएर अब यो चाहिँ दोस्रो किसिमको भाग, यसमा पनि यस किसिमले पनि पोर्तुगिस भाषामा चाहिँ भविष्यकालको प्रयोग हुन्छ भन्ने बारेमा चाहिँ तपाईँहरू समक्ष यो भिडियो लिएर आएको छु। यदि तपाईँले त्यो दुईटै भिडियो हेर्नुभयो भने चाहिँ पोर्तुगिस भाषामा भविष्यकाल कसरी लेखिँदो रहेछ, बोलिँदो रहेछ भन्ने कुरा तपाईँले पुरापुरी बुझ्नुहुनेछ। त्यसैले यो भिडियो हेरेपछि अथवा यो भिडियो हेर्नुभन्दा अगाडि पनि तपाईँले यदि हेर्नुभएको छ भने त्यो भिडियो लिङ्कमा गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ। साथै यो भिडियोलाई पनि हेरेर तपाईँले पुरापुरी भविष्यकालको जानकारी लिन सक्नुहुनेछ पोर्तुगिस भाषामा। त यहाँ चाहिँ मैले अब के गरेको छु भने आज पनि यसरी नै यहाँ चाहिँ सर्वनामहरूलाई प्रोनाउन दि पेसोइसहरूलाई यतापट्टि राखेको छु होइन, भने यतापट्टि चाहिँ मैले यो भर्बहरूको पछाडि थपिने कुराहरूलाई राखेको छु। अघिल्लो भिडियोमा मैले धेरै किसिमका चाहिँ भर्बहरूको बारेमा चर्चा गरेको छु, जस्तो कि त्यहाँ रेगुलर र इरेगुलर भर्बहरूको बारेमा चर्चा गरेको छु भने तिनीहरूले चाहिँ वर्तमान कालमा कसरी रूपमा परिवर्तन गर्छन्, भूतकालमा कसरी गर्दछन् भन्ने बारेमा पनि चर्चा गरिसकेको छु। भने अर्को मैले भन्न खोजेको कुरा चाहिँ के भने यो थपिने कुराहरू जुन छ पछाडि भर्बको पछाडि अथवा रुटको पछाडि थपिने कुरा चाहिँ रेगुलर भर्बमा छुट्टै किसिमको यो अक्षरहरू थपिन्छ भने इरेगुलरमा छुट्टै थपिन्छ। तर आज मैले बताउन गइरहेको चाहिँ के भने सबै किसिमका भर्बहरूलाई त्यो चाहे रेगुलर हो अथवा इरेगुलर हो, अर्थात् नेपालीमा भन्नुपर्दा त्यो नियमित होस् या अनियमित भर्ब होस्, सबै किसिमका भर्बहरूमा चाहिँ यो एकै किसिमका शब्दहरू थपिन्छ। कुन कालमा त? फ्युचर टेन्समा अर्थात् भविष्यकालमा पोर्तुगिस भाषामा। त्यसरी पनि यो भविष्यकाल चाहिँ तपाईँलाई एकदमै सजिलो छ कम्पेरेटिभली अरू वर्तमानकाल र भूतकालको कुरा गर्ने भने फ्युचर टेन्समा चाहिँ के छ, सजिलो छ। अब तपाईँलाई म एउटा देखाउँछु, एउटा यहाँ चाहिँ एउटा भर्ब लिन्छु र त्यो भर्बमा चाहिँ अनि कसरी के थपिँदो रहेछ, कस्तो हुँदो रहेछ भन्ने कुरा देखाउँछु। तर यो कुरा चाहिँ के भने सबैमा लागु हुने चाहिँ होइन, तर मेनली मुख्य गरेर केही भर्बहरूमा चाहिँ मिल्दैन। त्यो कुरा पनि म अर्को उसमा देखाउने छु होइन, अर्को पार्टमा देखाउने छु यसैको। भने यहाँ चाहिँ आज मैले जति पनि रेगुलर तथा इरेगुलर भर्ब छन् तिनीहरूमा यो कुरा थप्यो भने चाहिँ के हुन्छ, त्यो भर्ब चाहिँ अब फ्युचर टेन्स अर्थात् भविष्यकालमा जान्छ। हेरौँ है त, एउटा भर्ब लिन्छु म यहाँ। जस्तो यहाँ मैले फालर भन्ने भर्ब लिएँ। अब यो फालर भनेको भर्ब चाहिँ भन्नु हो होइन, हामी सबैलाई थाहा भएकै कुरा छ। यदि तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पोर्तुगिस भाषा सिक्दै हुनुहुन्छ भने यो फालर भनेको भर्ब चाहिँ के हो त, भन्नु हो। अब यो फालरको अघिल्लो मैले बताइसकेको छु, यो फाल चाहिँ यसको के हो त, रेडिकल हो होइन, यसको रुट हो। भने एआर चाहिँ के हो त, पछाडिको एआर भर्ब अथवा रेगुलर भर्ब हो। यो एआर देखेको भएर जति पनि एआर छ तिनीहरू चाहिँ रेगुलर भर्ब हुन्। भनेपछि अब योबाट चाहिँ मैले अब तपाईँलाई यसको नेपालीमा के हुँदो रहेछ भन्ने कुरा पनि अब यतापट्टि आउनेछ भने यतापट्टि चाहिँ यसको यो कुरा थपेर चाहिँ अनि अब कुन सर्वनामले कसरी लिँदो रहेछ र त्यसको अर्थ के हुँदो रहेछ त्यो कुरा सरस्वती बताउने छु है त। जस्तो अब यहाँ मैले पुरै लेखी आइसकिसक्यो मेरो। अब यो फालर भन्ने भर्बको चाहिँ रूप चलिसकेको छ यहाँ होइन। त्यो कसरी चल्यो भन्दाखेरि यो सर्वनाम अनुसार चलेको छ। जस्तो एउ भन्यो भने एउको फालको पछि इआई थप्यो र के भयो त यही थप्यो र के भयो त फालै भयो। अब यो फालै भनेको के त, यतापट्टि फालरको भन्नु पनि भइसक्यो भने फालै भनेको चाहिँ के त भन्ने छु भन्ने भने। जस्तो एउ फालै भनौँ भने चाहिँ म भन्ने छु भन्ने भयो होइन। एउ फालै आमान्य अथवा आमान्य एउ फालै भनौँ भने म भोलि चाहिँ भन्ने छु भन्ने कुरा भयो होइन। भनेपछि यसरी जति पनि यहाँ मैले चाहिँ अब रेगुलर लेखेँ, तर इरेगुलर भर्ब होइन। इरेगुलर भर्ब भए पनि के त यही प्याटर्नमा चल्छ होइन। भनेपछि eu falei भन्यो भने म भन्ने छु भन्ने भयो। अब तु भन्नेमा हेरौँ, तुले तु फालस भन्ने भयो होइन। अब तु फालस भनेको तिमी भन्छौ भन्ने भयो। अब यो तु चाहिँ कसलाई प्रयोग गर्छ भन्ने कुरा धेरै पटक बताइसकेको छु, त्यही पनि एकपल्ट तपाईँलाई रिमाइन्ड गर्न चाहन्छु। आफ्नो परिवारका सदस्यलाई तपाईँले तु भन्न सक्नुभयो, यो हिन्दीको जस्तो एकदम तल पारेर भनेको हुन्न। आफ्नो परिवारको सदस्यलाई भन्न सक्नुहुने भयो र आफ्नो कलिगहरू, आफ्नो साथीहरू जो छ त्यसलाई पनि भन्न सक्नुभयो। त्योदेखि बाहेकलाई तपाईँले भन्न सक्नुहुन्न। यदि तपाईँसँग अपरिचित व्यक्ति छ अथवा अलिकति ठुलो मान्ने पर्ने व्यक्ति छ भने उसलाई तु भन्न सकिएन होइन। अब त्यसपछि अब एल एला भोसेको यहाँ यस्तो लाग्यो होइन, भनेपछि यो के यो फाला भयो होइन। यो फाला भनेको चाहिँ के त अब भन्ने छौ भन्ने भयो होइन। यो फाला भन्ने भयो, यो चाहिँ भन्ने छु भन्ने। अब यो उसले भन्ने छ अथवा उहाँले भन्नुहुनेछ पनि भयो होइन, किनभने यो एल भनेको चाहिँ ऊ मात्रै हुँदैन, उहाँ पनि हुन सक्ने भएन। अनि एला भनेको महिला भयो, उनले भन्ने छिन् होइन, मैले लेखेँ अब यो भन्ने छिन् भन्ने भयो। अनि भोसे यो त्यति प्रयोगमा आउँदैन भनिरहेको छु मैले होइन, भने तपाईँले भन्नुहुनेछ भन्ने भयो जुन ब्राजिलियनमा होइन। यस किसिमले चाहिँ अब सबै किसिमको रेगुलर होस् चाहे इरेगुलर होस् यो किसिमको प्याटर्नमा चल्छ मैले बताइरहेको छु भने। अब नसमा हेरौँ, नसपछि इमोस थप्यो र यो के भयो फालेमोस भयो। यो फालेमोस भनेको तिमी, सरी हामी भन्ने छौँ होइन, नस भनेको हामी भयो, हामी भन्ने छौँ भन्न, यसो भने आमान्य नस भन्ने छौँ होइन, त्यसरी भन्न सक्यो भने। अर्को भोसमा हेरौँ, भोसको इआइएस थप्यो र के भयो त फालैस भयो, तिमीहरू भन्ने छौ होइन, तिमीहरूले भन्ने छौ भन्ने भयो। यो भोस भनेको चाहिँ तुको प्लुरल फर्म भयो होइन। अब धेरैजना परिवारका साथी सदस्यहरू छन् भने भोस भन्न सक्ने भयो। अब यदि कलिगहरू छन् भने नि भोस भन्न सक्ने भयो, तिमीहरूले भन्ने छौ होइन, तिमीहरूले भन्ने छौ भन्ने भएन, जो तिमीको तिमीहरू भयो होइन। भने एलएस एलास र भोसे चाहिँ माथिको प्लुरल फर्म भयो, यसको चाहिँ ए आउँ भयो र फालाउँ भयो। अब एलएस फालाउँ भने के छ, उनीहरूले भन्ने छन्, ती पुरुषहरूले भन्ने छन्, त्यस्तै गरी उनीहरू महिलाहरूले भन्ने छन् भने तपाईँहरू भन्ने ब्राजिलियनतिर प्रयोग हुने तपाईँहरूले भन्नुहुनेछन् भन्ने कुरामा भन्नेछन् भन्ने भन्नुहुनेछ भन्ने कुरा भयो होइन। यस किसिमले चाहिँ अब मैले तपाईँलाई देखाएँ कि जति पनि रेगुलर भर्बहरू अथवा इरेगुलर भर्बहरू छन् भने पनि होइन, सबै किसिमका भर्बहरूमा चाहिँ यो प्याटर्नमा चल्छ। तर केही भर्बहरू छन् त्यो भर्बमा चाहिँ चल्दैन है। फेरि यो मैले अल भर्ब्स लेखेँ, अल भर्ब लेखे पनि केही भर्बहरू चाहिँ के छ अपवाद छ होइन, एक्सेप्सन केस छ, त्यसलाई चाहिँ अब म तपाईँलाई अर्को पेजमा देखाउने छु। तर आजलाई बुझ्नुपर्ने कुरा के छ भने प्राय सबै किसिमका भर्बहरू चाहिँ भन्न बुझ्नुहोस्, त्यसमा चाहिँ यही प्याटर्नमा तपाईँले लगाउनु भयो भने अब पोर्तुगिस भाषामा चाहिँ तपाईँले सजिलैसँग वर्तमान कालमा म भोलि यसो गर्नेछु, पर्सि यसो गर्नेछु, यो दिनमा म यसो गर्नेछु, यसो खानेछु, यसो भन्नेछु, यता जानेछु, उता जानेछु, सबै कुरा तपाईँले फ्युचर टेन्समा बोलाएर तपाईँले भन्न सक्नुहुन्छ परिवारको सदस्यसँग अथवा आफ्नो साथीभाइहरूसँग अथवा पोर्चुगिजमा तपाईँले कुराकानी गर्न सक्नुहुन्छ। किनभने पोर्तुगिस भाषाको प्रयोग अझै बढेर गएको छ, किनभने हामीले अब धेरै कुराहरू चाहिँ पासपोर्ट एप्लाई गर्नेको कुरादेखि लिएर होइन, अब भोलि पर्सि इन्टरभ्यूको कुरा छ, त्यही भएर अझै पनि पोर्तुगिस भाषाको चाहिँ महत्त्व बढेर गएको छ। यहाँहरू सबैलाई थाहा भएकै कुरा भयो होइन, त्यही भएर बुझ्न जरुरी छ। भनेपछि तपाईँलाई म अर्कोपट्टि लान्छु। अब 3 इरेगुलर भर्ब्स, अब यो तिनवटा इरेगुलर भर्बहरूमा चाहिँ यो एक्सेप्सन केस हो कि अपवादको केस लाग्छ। अघि मैले सबै भर्बमा भने, अघि भनेको थिएँ नि तपाईँलाई मैले केही कुरा चाहिँ लाग्दैन भनेर। जस्तो तिनवटा इरेगुलर भर्ब्स जस्तो दिजेर, फाजेर र त्राजेर होइन, यो भनेको to do अनि टु ब्रिङ्स होइन। अब यो तिनवटा कुराहरूमा चाहिँ तिनवटा भर्बमा चाहिँ तपाईँको के हुन्छ भने अलिकति फरक छ। हेर्नुहोस् है, जस्तो दिजेरमा दिर प्लस इन्डिङ लगाउने, अघि जुन इन्डिङ भनेको छु, जुन कुरा देखाएको छ त्यही कुरा नै लगाउने हो। त्यस्तै गरी अब फाजेरमा फार हुन्छ र इन्डिङ जे छ त्यही नै लगाउने भने त्राजेरमा त्रार बनाउने, त्यसपछि इन्डिङ त्यही नै गर्ने। भन्नुको मतलब के भने यदि तपाईँले दिजेर भन्ने आयो भने, दिजेर भनेको चाहिँ भन्नुभयो भने, दिजेर भन्ने आयो भने चाहिँ अब सिधै यो डिजे चाहिँ हुँदैन, यो के त आर भयो क्या, डिआर भयो, त्यसपछि यो कुरा लाग्यो। जस्तो दिजेरको यहाँ हेरौँ न, जस्तो दिरै भयो क्या। अब यो चाहिँ मैले यहाँ सर्वनाम अनुसार राखेको, यहाँ सर्वनाम मैले राखिनँ। जस्तो एउमा राख्यो भने एउ दिरै भन्ने भयो क्या होइन। यो तुमा भयो, यो अब त्यसपछि एलएला भोसेमा भयो, यो नसमा भयो, यो भोसमा भयो र एलएसएलएस र भोसेसमा भयो होइन। यो कुरा तपाईँले याद छ नि, अघिल्लो मैले देखाएको थिएँ, यहाँ मैले अटेनर राखिनँ। अब यिनीहरूले चाहिँ यो अनुसारले चल्यो। यहाँ चाहिँ मैले अब दिजेरको राखेँ, तपाईँले त्यसरी नै फाजेरको राखेर तपाईँले आफ्नो नोटमा बनाउन सक्नुहुन्छ होइन। अब फाजेर गर्नु भने यहाँ फारै हुने भयो, फारास हुने भयो होइन, फारा, फारेमोस, फारेस र फाराउँ भन्ने भयो। त्यस्तै गरी त्राजेरको ल्याउनुको के भयो त त्राए भयो हैन, त्रास भयो, त्रा भयो, त्रामोस भयो अनि ताराइस भयो, त्राउ भयो हैन। यो अलिकति प्रोनाउन्सिएसन त्यति मिलेन, तर यस किसिमले चाहिँ के हुन्छ त अब यो तिनवटा भर्बलाई चाहिँ तपाईँले फेरि दिजैस त्यसरी भन्न मिल्दैन कि, यो दिजैस या जेडमै लगाएर यसरी बनाउन मिल्दैन। यति कुरा चाहिँ के छ त फरक छ है, तपाईँले ख्याल गर्नु पर्यो। यो तिनवटा भर्बहरूलाई चाहिँ फेरि तपाईँले यसो भन्नुभएको थियो, तर यहाँ हेर्नुहोस् त यस्तो रहेछ भनेर तपाईँले काहीँ भेटेर तपाईँले त्यो मलाई कम्प्लेन गर्न सक्नुहुन्छ, तर त्यो चाहिँ त्यस किसिमले हुन्छ, तपाईँले ख्याल गर्नु पर्यो है त। यो कुरा नबिर्सने फ्युचर टेन्सको लागि। भने अब अर्कोमा चाहिँ तपाईँलाई म केही इक्जाम्पलहरू दिन्छु र त्यो इक्जाम्पललाई हेरेर पनि तपाईँले अलिकति बुझ्न सजिलो हुनेछ र मैले कसरी के बनाएँ भन्ने कुरा पनि देखाउँछु। फ्युचर टेन्सको बारेमा हेरौँ है त। जस्तो मैले इक्जाम्पल दिएँ यहाँनिर, अब इक्जाम्पलमा चाहिँ अब eu comprei uma nova casa, हेर्नुहोस् है, eu comprei uma nova casa भन्ने बनाएँ मैले। भन्नेको मतलब के त यो I will buy a new house, इङ्ग्लिसमा लेखेँ मैले, म चाहिँ नयाँ घर बनाउने छु अथवा सरी म नयाँ घर किन्ने छु भन्ने होइन। अब म एउटा नयाँ घर किन्ने छु भन्दाखेरि के भन्नु पर्यो, eu comprei uma nova casa भन्न भन्यो है। भनेपछि अर्को पनि एउटा फ्युचर टेन्सको उदाहरण दिन्छु तपाईँलाई म, पार्तिमोस आस सिङ्कु, के भन्यो, पार्तिमोस आस सिङ्कु भन्यो। अब यो भनेको we will leave at 5, यहाँ अगाडि नस पनि राख्न सकिन्थ्यो, यहाँ किनभने इमोस राख्यो, तर नराखे पनि यो सेम नै हुन्छ। We will leave at 5 भनेको मतलब हामी 5 बजे जानेछौँ अथवा प्रस्थान गर्नेछौँ भन्दाखेरि पार्तिमोस आस सिङ्कु भन्ने, यो चाहिँ फ्युचर टेन्स बताइयो होइन। अर्को पनि उदाहरण दिन्छु म, आमान्य एला इरा स्कोला, आमान्य एला इरा स्कोला भन्यो, भन्नुको मतलब tomorrow she will come to school, she will come to school tomorrow भन्नु पर्यो भने अथवा tomorrow she will come school भन्नु पर्यो भने यसरी भन्नुपर्दछ। आमान्य एला इरा स्कोला भन्यो। अब यो भनेको भोलि उनी स्कुल अथवा सरी भोलि उनी विद्यालय जानेछिन् भन्न यसरी भन्यो। यस किसिमले चाहिँ अब हामीले चाहिँ पोर्तुगिस भाषा मैले तिनवटा मात्रै बनाएँ यहाँ। यस किसिमले चाहिँ अब पोर्तुगिस भाषामा चाहिँ के गर्न सक्यो त सजिलैसँगले अब वर्तमान कालमा चाहिँ वाक्यहरू बनाउन सकियो। अर्को पनि एउटा उदाहरण छ हेरौँ, जस्तो तारेमोस ओ काउ ओ पोसिबल, तारेमोस ओ काउ ओ पोसिबल भन्यो। यो भनेको के त भने we will bring the dog if possible, यदि पोसिबल हुन्छ भने सम्भव भएसम्म कुकुर ल्याउनेछौँ, यदि सम्भव भयो भने कुकुर ल्याउनेछौँ भन्नु पऱ्यो भने तारेमोस ओ काउ ओ पोसिबल होइन। यस किसिमले चाहिँ के भयो त वाक्यहरूलाई हामीले फ्युचर टेन्समा बनायौँ होइन। तपाईँले पनि यसरी नै पोर्तुगिस भाषामा अब यो अनुसारले चाहिँ तपाईँले अभ्यास गरेर चाहिँ प्र्याक्टिस गरेर चाहिँ पोर्तुगिस भाषामा वाक्यहरू बनाउन सक्नुहुनेछ, बोल्न सक्नुहुनेछ भने अब वर्तमानकाल, भूतकाल र भविष्यकाल पनि तपाईँले सजिलैसँग वाक्यहरू बनाउन यसरी सक्नुहुनेछ। हवस् त आजको भिडियो मैले यहीँ अन्त्य गर्न चाहेँ र फेरि पनि आगामी दिनमा भिडियोहरू रेगुलर रूपमा तपाईँहरू समक्ष ल्याउने बाचा गर्दै च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हवस् त यति भन्दै बिदा हुन चाहन्छु। नमस्ते।